यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो सुन्दर समयको लागि। जसै हामी यी दिनहरूमा फेरि पनि एकसाथ मिलेर एउटै ठाउँमा प्रभुलाई आराधना गर्ने र वचन सिक्ने अवसर हामीले पाइरहेका छैनौँ, तर पनि हामी जस्तो सुकै ठाउँमा जुनसुकै परिस्थितिमा भए पनि हामीलाई प्रभुले एउटा आत्मिक सङ्गतिसँग उहाँले जोड्नु भएको छ। संसारमा भएको हरेक प्रभुद्वारा उद्धार पाएका जनहरू आत्मिक सङ्गतिमा जुडेका छन्, जसलाई बाइबलीय भाषामा विश्वव्यापी मण्डली, युनिभर्सल चर्च भनिन्छ। अनि जब प्रभुको आगमन हुन्छ, उहाँ अलग अलग मण्डलीलाई अलग अलग समयमा उठाउनु हुने छैन। बाइबलको शिक्षा र बाइबलको प्रकाश यही छ कि उहाँको आगमनमा एउटै मण्डली उठाइ लगिनेछ, त्यो हो विश्वव्यापी मण्डली। अनि विश्वव्यापी मण्डलीको सदस्य हुनलाई चाहिँ हामी येशू ख्रीष्टको रगतद्वारा शुद्ध भएका झुन्डहरू, समूहहरू नै विश्वव्यापी मण्डलीको सदस्य हुन सक्दछ। अनि जब स्वर्गबाट परमेश्वरले हेर्नुहुन्छ, उहाँले अलग अलग मण्डलीलाई अलग अलग रीतिले हेर्नुहुन्न। उहाँको नजरमा एउटै मण्डली छ जो ख्रीष्टको रगतद्वारा बचाइएको छ। यसको अर्थमा यही हामी बुझ्न सक्दछौँ कि हामी जहाँ भए पनि हामी आत्मिक रूपमा एक दुसरासँग मिलेका छौँ अनि हामी निरन्तर यसरी नै आत्मिक जीवनमा बढ्दै जानेछौँ जहाँ भए पनि। र दोस्रो कुरा, हामीले प्रभुलाई धन्यवाद दिनुपर्दछ। आजको समयमा उहाँले एउटा राम्रो सुविधा, राम्रो एउटा यो सोसल मिडिया र इन्टरनेट टेक्नोलोजीका कुराहरू हाम्रो लागि आशिषको रूपमा दिनुभएको छ, जसले गर्दाखेरि हामी टाढा नजिक भए तापनि विभिन्न माध्यमहरूद्वारा, भिडियोबाट या अनलाइनबाट लाइभ स्ट्रिमिङ सेवाहरू हामी गर्न पाएका छौँ। यसको लागि पनि हामी प्रभुलाई धेरै धन्यवाद दिनु खाँचो छ। जब पुराना पुराना समयमा यदि कुनै यस्तो समस्याहरू हुँदथ्यो भने उनीहरूसँग त्यो बेलामा कुनै सुविधाहरू अहिलेको जस्तो हुँदैन थियो। महिनौसम्म उनीहरू एकअर्कालाई भेट्न नपाउने, हालचाल पुछ्न नपाउने परिस्थिति हुँदथ्यो। तर अहिले चाहिँ परमेश्वरले ठुलो सुविधा हामीलाई दिनुभएको छ। अनि हुन पाओस् हामी प्रभुका जनहरू प्रभुको बुद्धिमा रहेर हामी अहिलेको सुविधाहरूलाई प्रभुको महिमाको लागि, उहाँको राज्य विस्तारको लागि र एक दुसरालाई बढोतरी गर्नको लागि यसलाई हामी युटिलाइज गर्न सकौँ। प्रभुले हामीलाई त्यो बुद्धि र ज्ञान दिनुभएको होस्। अनि जसै हामीले निरन्तर प्रकाशको पुस्तकबाट बाइबल अध्ययन गरिरहेका छौँ, आज फेरि हामी यसलाई अगाडि बढाउनेछौँ अनि प्रभुको वचन सिक्नेछौँ। प्रभुको वचनमा साँच्चै नै हामीलाई हर प्रकारको परिस्थितिहरूलाई सामना गर्नलाई हामीलाई शक्ति र सामर्थ्य प्रभुको वचनले दिन्छ र हरेक परिस्थितिहरूलाई डिल गर्नको लागि प्रभुले त्यो अनुसारको बुद्धि र ज्ञान पनि अनि समझ पनि हामीलाई दिनुहुन्छ। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई उहाँको जीवित र शक्तिशाली वचन जो हाम्रो माझमा उहाँले दिनुभएको छ। जसै हामी हाम्रो अध्ययनलाई अगाडि बढाउँदछौँ, आजको अध्ययनको लागि गएको समयमा हामीले केही हप्ता अगाडि कन्टिन्यू गर्दै आएको त्यही खण्डलाई नै आज हामी कन्टिन्यू गर्नेछौँ। प्रकाशको पुस्तक अध्याय 2 त्यसको 12 पददेखि तल हामीले पर्गाममको मण्डलीको विषयमा हेर्दै आएका थियौँ। फेरि एकपटक हामी सबैजना यसलाई पाठ गर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। प्रकाशको पुस्तक 2 अध्याय त्यसको 12 पददेखि तल 17 पदसम्म। The book of Revelation chapter 2 verse 12 to 17। प्रकाश 2 अध्यायको 12 देखि 17। यहाँहरूले पल्टाइसक्नुभयो भन्ने म आशा गर्दछु। अनि यहाँहरू सबैको लागि म यसलाई पाठ गर्नेछु। 12 पददेखि हेडिङमा लेखिएको छ पर्गाममको मण्डली। अनि पर्गाममका मण्डलीका दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इस्राएलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। आमेन। प्रभुको यस वचन पढाइ र सुनाइमा हामी सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनमा अगाडि बढ्नुभन्दा पहिले छोटो हामी वचनको आशिषको लागि, प्रकाशको लागि प्रभुसँग, पवित्र आत्मासँग हामी प्रार्थना गर्नेछौँ। हामी आफ्ना आँखाहरू बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु आज तपाईँको उपस्थितिमा फेरि पनि तपाईँको पुत्र येशू ख्रीष्टको नाउँद्वारा म आउँदछु। अनि विशेष गरी तपाईँको वचन जो हामीले आज पढेका छौँ, हामी जान्दछौँ प्रभु तपाईँको वचन हाम्रो बाटोको लागि उज्यालो र प्रभु खुट्टाको लागि यो ज्योति हो। हामी प्रभु रहने ठाउँ, हामी हिँड्ने बाटो प्रभु अँध्यारो छ अनि ठेस लाग्ने ठाउँहरू छन्, खतरा र जोखिमहरू छन्, अप्ठ्यारा परिस्थितिहरू छन्। तर तपाईँ परमेश्वरको वचनले मात्रै हाम्रो प्रभु आत्मिक आँखाहरूलाई खोल्दछ, जबकि हामी तपाईँ प्रभुमा सजग र स्थिर भई होसियारीको साथमा हामी हिँड्न सकौँ भनी तपाईँले आफ्नो वचन हाम्रो अगाडि दिनुभएको छ। यसको लागि धन्यवाद गर्दछौँ। जसै प्रभु आज हामीले पढेको यो खण्ड, प्रभु पर्गाममको मण्डलीलाई दिएको सन्देश आज हामी विचार गर्नलाई, प्रभु यसलाई बुझ्नलाई र यसबाट केही कुराहरू हाम्रो जीवनमा पालना गर्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। हाम्रो आत्मिक समझलाई तपाईँले आज खोलिदिनुहोस्। पवित्र आत्मा तपाईँ नै हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, तपाईँ नै हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँले हाम्रो प्रभु आओ प्रभु भित्री आँखालाई र कानलाई तपाईँले खोलिकन तपाईँको वचनका कुराहरू बुझ्न, हेर्नलाई, समझ्नलाई सहायता गर्नुहुनेछ। तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरामा प्रभु तपाईँलाई महिमा दिँदै अगाडिको वचनको सेवालाई तपाईँकै हातमा राख्दै माग्दछौँ छोटो बिन्ती प्रार्थना उनै ख्रीष्ट येशूको नाउँमा, आमेन। यो खण्डलाई गएको समयमा मैले तपाईँहरूको अगाडि अलरेडी धेरै कुराहरू बताइसकेको छु। फेरि म छोटकरीमा जो पहिले बताइएको थियो त्यो रिभाइज गर्नलाई, सारांशमा रिभाइज गर्न चाहन्छु। पर्गाममको मण्डलीले चाहिँ विशेष गरी युग सिद्धान्तवादीहरूको जुन एउटा थियोरी छ, एउटा टिचिङ छ, त्यो अनुसार चाहिँ करिब इस्वी सम्वत एडी 313 देखि 600 एडीसम्मको समयलाई यसले प्रतिनिधित्व गरेको हामी पाउँदछौँ। जुन कुराहरू 313 देखि 600 एडीको बिचमा भएका घटनाहरू, मण्डलीको बिचमा भएका परिस्थितिहरू, मण्डली गुज्रिएको कुराहरू, यो सबै चाहिँ यो मण्डलीको मेसेजले समेटेको हामी पाउँदछौँ। अनि यो समयलाई चाहिँ हामी एउटा सुविधाको समय पनि भन्न सक्दछौँ, किनभने त्यो समयमा धेरै कुराहरूमा सुविधा आएको थियो। त्योभन्दा पहिले धेरै सतावटको अवस्था थियो। जस्तै स्मर्नाको मण्डलीको बारेमा हामीले हेऱ्यौँ, त्यो समयमा चर्को सतावट थियो। तर यो समयमा चाहिँ सतावटबाट अब मण्डली चाहिँ सुविधामा, सुख र शान्तिमा, आशिषमा बढेको र त्यसमा पुगेको हामी पाउँदछौँ। किनभने करिब 313 एडीमा रोमी जो सम्राट हुनुहुन्थ्यो कन्स्टन्टाइन भन्ने व्यक्ति आफै नै प्रभु येशूको भक्त भएर प्रभुलाई विश्वास गर्ने व्यक्ति बनेको कारणले गर्दा पहिले जुन सम्राटहरूले क्रिस्चियनहरूलाई सताउँदथ्यो, अब त्यही सताउने सम्राट नै क्रिस्चियन बनेको कारणले अब उसले चाहिँ क्रिस्चियन जुन विश्वास छ, जुन सिद्धान्त छ, यसलाई चाहिँ एउटा धर्मको रूपमा उसले घोषणा गरे र देशभरि नै यसलाई एउटा धर्मको रूपमा उसले स्थापना गरेको हामी पाउँदछौँ, जसले गर्दा धेरै सुविधाहरू मण्डलीहरूले प्राप्त गर्न सके। अनि त्यो सुविधाको समयमा चाहिँ सुविधा आशिष हो, सुविधा प्रभुले हामीलाई दिनुभएको एउटा आशिषको भाग हो, तर त्यसलाई यदि सही रीतिले चलाउन सकिएन या त्यसलाई प्रभुको वचनको आधारमा लिन सकिएन भने चाहिँ त्यो सुविधाले नोक्सान र एउटा पतनको बाटोतिर पनि लैजाने हामी पाउँदछौँ, जुन चाहिँ पर्गाममको मण्डलीदेखि अगाडि धेरै कुराहरू मण्डलीभित्र छाडापनहरू आएको अनि धेरै कुराहरू मण्डली चाहिँ एक प्रकारले नाशतिर बढ्दै गएको पनि हामी इतिहासमा पाउँदछौँ। अब यो मण्डलीभित्र दिएको मेसेजलाई हामी हेऱ्यौँ भने चाहिँ हरेक प्रकाशको पुस्तकमा सबैभन्दा पहिले चाहिँ प्रभुले मण्डलीलाई दिएको मेसेजमा चाहिँ पहिला उहाँको ग्रिटिङ्स हुने गर्दछ, उहाँको रिगार्ड्स छ। अनि त्यसमा चाहिँ उहाँले आफैलाई परिचय दिनुहुन्छ, आफ्नै परिचय उहाँले मण्डलीप्रति दिनुहुन्छ। हरेक मण्डलीलाई प्रभुले दिनुभएको परिचय चाहिँ त्यो मण्डलीको परिस्थितिसँग जुडेको हुँदछ। अब यो मण्डलीलाई प्रभुले भन्नुभयो कि यी कुरा धारिलो दुई धारे तरबार साथमा हुनेले भन्दछ। यानि कि प्रभुले आफ्नो परिचय दिँदा अलिकति कडा खालको परिचय दिनुभएको छ। धारिलो तरबार साथमा हुने, हैन, तरबार भन्ने बित्तिकै एउटा यसले चाहिँ न्यायलाई देखाउँदछ। राजाको हातमा तरबार हुने गर्दछ ताकि उसले जनताहरूमाथि, गलत गर्नेहरूमाथि सजाय दिन सकोस्। अनि एउटा तरबार छ हाम्रो प्रभुको हातमा, अनि त्यो तरबार चाहिँ उहाँले धर्मी अधर्मीहरूको न्याय गर्नको लागि उहाँले राख्नुभएको छ। अब बाइबलको शिक्षा अनुसार जब हामी बुझ्दछौँ, हिब्रू 4:12 पद अनुसार तरबार चाहिँ प्रभुको वचन नै हो। प्रभुको वचन चाहिँ दुई धारे तरबारको रूपमा त्यहाँ बताइएको छ। जब प्रभुको वचन आउँदछ यसले तरबारले जस्तै छाँट्ने काट्ने काम गर्दछ अनि यसले न्यायको फैसला पनि सुनाउने काम गर्दछ। अनि यो मण्डलीलाई प्रभुले किन तरबारको परिचय दिनुभयो, यानि कि उहाँसँग चाहिँ धारिलो तरबार छ भनेर भन्नुभयो? किनभने अघि मैले भनिसकेको छु, मण्डली सुधारमा छ, आशिषमा पुगेको छ, एक प्रकारले उन्नतिको अवस्थामा छ, तर त्यसको साथसाथै यता चाहिँ आत्मिक रूपमा चाहिँ उनीहरू कता कता ह्रास भएको र एउटा पतनको बाटो अपनाएको कारणले प्रभु उनीहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, यदि तिमीहरू गलत बाटोमा हिँड्यौ भने तिमीहरूलाई न्याय गर्नको लागि, दण्ड दिनको लागि तरबार, त्यो पनि धारिलो तरबार मेरो हातमा छ, म कुनै पनि बेला तिमीहरूलाई दण्ड दिन सक्छु भन्ने कुरा देखाउनलाई प्रभुले यहाँ तरबार भन्ने शब्दसँग आफ्नो परिचय जोड्नु भएको छ। यो गएको समयमा अलरेडी धेरै कुराहरू प्रचार भइसकेकोले गर्दा यसलाई धेरै ज्यादा म समय दिन्न। 13 पदमा जब हामी हेर्दछौँ, यहाँ चाहिँ मण्डलीलाई प्रभुले गर्नुभएको बढाइको कुराहरू छ। अनि यहाँ चाहिँ यही लेखिएको छ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यही जहाँ शैतानको सिंहासन छ। भनेको अर्थ मण्डली बस्ने ठाउँ, मण्डली बढ्ने ठाउँ चाहिँ सजिलो ठाउँ होइन। यो चाहिँ अदनको बगैँचा होइन, यो चाहिँ प्याराडाइज होइन, यो चाहिँ पृथ्वी नै हो। अनि पृथ्वीमा चाहिँ शैतानको कार्य, शैतानको शक्ति प्रबल भएको छ, जहाँ तिमीलाई मैले राखेको छु। येशूले यूहन्ना 17 अध्यायमा प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि, पितासँग यसरी प्रार्थना गर्नुहुन्छ, यिनीहरूलाई मैले तपाईँमा बचाएको छु, अब यिनीहरूलाई यो संसारबाट नै लैजानुहोस् भनी म प्रार्थना त गर्दिनँ पिता, तर यिनीहरू जहाँ रहन्छन् त्यहाँ तपाईँले यिनीहरूलाई सुरक्षा दिनुहोस्। यसको अर्थ यही हो, जहाँ यिनीहरू रहने ठाउँ छ त्यो सुरक्षाको ठाउँ होइन, त्यहाँ खतरा छ। किनभने दुष्ट शैतान उनीहरूलाई नाश गर्नको लागि, शैतान उनीहरूलाई बर्बाद गर्नको लागि उनीहरू चाहिँ तयार छन्, तयार छ। त्यसकारण शैतानको हातबाट सुरक्षित गर्नको लागि चाहिँ प्रभुले प्रार्थना गर्नुभएको छ। त्यस्तै आज तपाईँलाई र मलाई पनि प्रभुले चुन्नुभएको छ र हामी बस्ने ठाउँ चाहिँ सजिलो ठाउँ चाहिँ होइन। सायद तपाईँ अहिले बस्नुभएको ठाउँमा तपाईँलाई सेवा गर्नको लागि रुकावटहरू आउँदछ, तपाईँ प्रभुको राज्यमा बढ्नको लागि रुकावटहरू आउँदछ, तपाईँ प्रभुमा खुलेर प्रभुलाई आराधना गर्न नसक्ने परिस्थिति छ। अनि अहिले त झन् हामीले हेर्दैछौँ जुन यो कोभिड-19 कोरोना भाइरसको असरले गर्दा धेरै समयदेखि मण्डलीहरू बन्द गरिएको अवस्था छ, हामी पब्लिकली आराधना गर्न नसक्ने अवस्था छ। धेरैवटा रुकावट, यो सबै रुकावट जहिले पनि शैतानबाट आउने गर्दछ। तर प्रभु भन्नुहुन्छ त्यहाँ तिमीहरू बसेका छौ र पनि स्थिर छौ।
वाह, यो चाहिँ आशिषको कुरा हो। यो मण्डलीलाई प्रभुले बढाइ गर्नुभएको कुराहरू यहाँ हामी पाउँदछौँ। दुईवटा कुरा छ। एउटा चाहिँ उनीहरू मेरो नाउँमा स्थिर बसेका छन्। आमेन। आज परिस्थिति जस्तो सुकै भए पनि अब हामी चाहिँ त्यो परिस्थितिहरूदेखि भागेर या हाम्रो विश्वासलाई छोडेर हामीले प्रभुदेखि टाढा हुने हामीलाई अब कुनै ऊ छैन, एक्सक्युज छैन। तर अब चाहिँ जुनसुकै परिस्थिति भए पनि स्थिर हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, प्रभुले तपाईँलाई स्थिर रहनको लागि अनुग्रह प्रदान गरून्, पवित्र आत्माले तपाईँलाई शक्ति दिउन्, यो मेरो प्रार्थना छ। किनभने पर्गाममको मण्डली पनि शैतानको सिंहासन भएको ठाउँमा उनीहरू बस्दथे र पनि उनीहरू प्रभुको नाउँमा स्थिर थिए। दोस्रो, उनीहरूको बारेमा प्रभुले भन्नुभएको कुरा चाहिँ तिमीहरूले विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। हेर्नुहोस्, यहाँ एन्टिपासको विषयमा लेखिएको छ अनि तल लेखिएको छ शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। अब यो मण्डलीको कुनै एकजना अगुवा नै हुनुपर्छ एन्टिपास, तर उनको बारेमा बाइबलमा अरू ठाउँमा लेखिएको छैन। तर उनी चाहिँ प्रभुको निम्ति शहीद हुने बेलामा पनि उनको अवस्थालाई हेरेर पनि विश्वासीहरू चाहिँ डराएका छैनन्, डगमगाएका छैनन्। उनीहरू चाहिँ त्यस्तो समयमा पनि इभन मृत्युलाई फेस गर्नुपर्ने अवस्था, च्यालेन्जको अगाडि पनि उनीहरू चाहिँ स्थिर बसेको कुरा प्रभुले यहाँ उठाउनु भएको छ। केही बाइबल विद्वानहरूले भनेअनुसार अब यो जुन एन्टिपास भन्ने प्रभुको जन छ, उसलाई चाहिँ एउटा ठुलो तामाको, जुन तामाले बनाएको एउटा ठुलो भाँडोमा उनलाई चाहिँ त्यहाँनिर जलाइएको कुराहरू लेखिएको छ। अनि प्रभुको निम्ति शहीद भएको छ। अनि यो सबै सतावटको, चर्को सतावटको समयमा पनि यहाँ चाहिँ मण्डलीहरू चाहिँ आफूलाई प्रभुमा बनाइरहेको र विश्वासमा बनिरहेको कुराहरू हामी पाउँदछौँ। हुन पाओस् आजको सतावट र आजको यो विपत्तिको समयमा हामी प्रभुलाई किन भनेर प्रश्न गर्नुभन्दा पनि प्रभु जस्तो सुकै परिस्थिति होस् म तपाईँमा बनिरहन्छु। जसरी अय्यूबले भनेका छन्, प्रभुले दिनुभयो, प्रभुले लिनुभयो, प्रभुले दिएको खुसी चाहिँ ग्रहण गर्ने, प्रभुले दिएको दुःख चाहिँ ग्रहण नगर्ने, यस्तो हुन सक्दैन भन्ने कुरा अय्यूबले गरे जस्तै आज हामी पनि यही स्वभावमा, यही सोचाइमा हामी बढ्न सकौँ कि प्रभुले हामीलाई सुखको अनुभव दिँदा पनि हामी स्थिर हुनेछौँ, प्रभुलाई धन्यवाद चढाउनेछौँ र दुःखबाट गुज्रे पनि प्रभु हामी तपाईँमा नै रहनेछौँ, तपाईँलाई छोडेर हामी पछाडि फर्किने छैनौँ भन्ने एउटा समर्पणता हुन पाओस् हाम्रो जीवनमा यी दिनहरूमा। अनि तल लेखिएको छ 14 पदमा चाहिँ, म छोटकरीमा बताउँदैछु किनभने मैले अलरेडी मण्डलीमा यी कुराहरू प्रचार गरिसकेको छु। आज यो अनलाइनबाट भएको कारणले फेरि एकचोटि रिभाइज मात्रै गर्दैछु, आइडिया दिँदैछु। मेन मेसेज हाम्रो तल नै छ जो म अहिले फोकस गर्नेछु। तल लेखी 14 पदमा चाहिँ मण्डलीलाई प्रभुले केही दोषहरू लगाउनु भएको हामी पाउँदछौँ। तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, यानि कि मण्डली पूर्ण रूपमा सिद्ध भइसकेको चाहिँ छैन। आजसम्म पृथ्वीमा कुनै पनि मण्डली यस्तो छैन जो चाहिँ पूर्ण रूपमा प्रभुको नजरमा पर्फेक्ट भइसकेको छ। प्रभुले हामीलाई सबै पापहरू क्षमा गरेर धार्मिकताको वस्त्र हामीलाई पहिराएर आज धर्मी तुल्याउनु भएको छ। तर पनि हामीले आफूले आफूलाई, हाम्रो स्वभावहरूलाई, बानीहरूलाई, जीवनलाई अनुशासन गरी प्रभुमा अझ हामी समर्पित हुनु खाँचो छ। त्यसकारणले हामी कोही पनि पर्फेक्ट भइसकेका चाहिँ छैनौँ। जसै पावलले फिलिपी 3 अध्यायको 12 देखि तल भन्छ, जुन कुरालाई पक्रनको लागि प्रभुले मलाई बोलाउनु भएको छ त्यसलाई पक्रनको लागि म अझै सङ्घर्ष गर्दैछु, अझ म निशानातिर बढ्दैछु, पछाडिका कुराहरूलाई भुलेर प्रभुले राख्नुभएको निशानातिर म बढ्दैछु भनेर पावलले भनेका छन्। आज तपाईँ र म पनि सिद्धताको लक्ष्य राखेर प्रभुमा अगाडि बढ्न सकेका हौँ। हामी कोही पनि पर्फेक्ट भइसकेका छैनौँ। जब हामी पर्फेक्ट भइसक्नेछौँ, हामी प्रभुको उपस्थितिमा अगाडि देखा पर्नेछौँ। अनि यहाँ चाहिँ मण्डलीको दोष पनि दुईवटा दोष नै देखाइएको छ। पहिलो चाहिँ यहाँ लेखिएको छ, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्।
इस्राएलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। भनेपछि पहिलो चाहिँ प्रभुले मण्डलीलाई लगाउनु भएको दोष यही छ कि तिमीहरूमा कोही कोही त छन् जसले बालामको शिक्षालाई अपनाएका छन्। बालामको विषयमा जब हामी गन्तीको पुस्तकमा हामी हेर्दछौँ, त्यहाँ चाहिँ एकदमै स्पष्टसँग लेखिएको हामी पाउँदछौँ कि बालामले चाहिँ बारम्बार इस्राएलीहरूलाई श्राप गर्नलाई उसले कोसिस गरे, तर प्रभुले उनको मुखमा आशिषको वचन हालिदिनु भयो। अन्तिममा जुन राजा बालाकले उसलाई बोलाएको थियो श्रापको वचन बोल्नको लागि, बाणी बोल्नको लागि, अब उसले यही सोचे कि बालामले 4 पटकसम्म कोसिस गरे तर बोल्न नसकेको कारणले उनले राजा बालाकलाई यो सल्लाह दिन्छन् कि तपाईँले इस्राएलीहरूलाई यस्तो एउटा माहौलमा पुर्याइदिनुहोस् जहाँ अटोमेटिक उनीहरू पापमा गिरुन् र परमेश्वरको दण्ड उनीहरूमाथि आओस्। 25 अध्याय जब पढ्दछौँ गन्तीको पुस्तक, त्यहाँ चाहिँ इस्राएलीहरू चाहिँ मूर्ति पूजा गर्न थाले र व्यभिचार गर्न थाले भनेर लेखिएको छ। अब हामी यही बुझ्दछौँ बालामले चाहिँ के गर्न लगाएको हुनुपर्दछ। बालाकलाई यो शिक्षा दिएको हुनुपर्छ, यो जुक्ति दिएको हुनुपर्दछ कि जुन उनीहरूको देशमा भएको केटीहरू छन्, स्त्रीहरू छन्, उनीहरूलाई चाहिँ यो इस्राएली केटाहरूको अगाडि चाहिँ अलिकति उनीहरूलाई आकर्षित गर्ने प्रकारले ल्याउनको लागि उसले आइडिया दियो। अनि जब यी केटीहरू, स्त्रीहरू चाहिँ यी इस्राएली पुरुषहरूको अगाडि अलिकति अब उनीहरूलाई आकर्षित पार्ने, मोहित पार्ने प्रकारको वस्त्र लगाएर त्यस्तो गेटअपमा यिनीहरू गइसकेपछि यिनीहरू अटोमेटिक उनीहरूसँग लोभित हुन थाले, मोहित हुन थाले र उनीहरूसँग यिनीहरूले सेक्सुअल एउटा रिलेसनसिप बनाए। अनि जब स्त्रीहरूसँग यिनीहरूले एउटा यौन सम्पर्क बनाए, उनीहरूलाई विवाह गर्न थाले, त्यसपछि यी स्त्रीहरूले उनीहरूलाई अब आफ्नो मूर्तितिर, मूर्ति पूजा गर्नतिर पनि यिनीहरूले लगाए। परमेश्वरले इस्राएलीहरूलाई यस कारणले सुरक्षित गर्नुभएको थियो किनभने उनीहरू प्रभुको आज्ञामा स्थिर थिए। तर जब उनीहरूले व्यभिचार गर्न थाले, मूर्ति पूजा गर्न थाले, जो प्रभुको खिलाफमा थियो, जो प्रभुको वचनको विरुद्धमा थियो, त्यो गर्न थाल्ने बित्तिकै अटोमेटिकल्ली प्रभुको श्राप, प्रभुको क्रोध, प्रभुको दण्ड इस्राएलीहरूमाथि आउन सुरु भयो। त्यसकारण आज पनि शैतानले हामीलाई प्रभुको आशिष पाउनदेखि, प्रभुको दण्ड पाउनदेखि लगाउनको लागि के गर्छ भन्दा हाम्रो अगाडि धेरै पाप गर्ने सिचुएसन्सहरूलाई क्रिएट गरिदिन्छ। जब हामी त्यो पापमा गिर्छौँ, त्यसमा फस्छौँ, हामी प्रभुदेखि टाढा हुन्छौँ र प्रभुको क्रोध हामीमाथि आइपर्नेछ। यहाँ त्यही भएको छ। अनि त्यसपछि तल अर्को 15 पदमा प्रभुले अर्को दोष लगाउनुहुन्छ, यसरी नै तिमी कहाँ निकोलाइटसहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। निकोलाइटस भन्ने जुन व्यक्ति, जुन अथवा एउटा मत, एउटा सिद्धान्त छ, यो चाहिँ एउटा व्यक्ति निकोलाउस भन्ने व्यक्तिबाट यो सिद्धान्त आएको छ। ग्रिक भाषामा निको भनेको जित्नु, लाउस भनेको चाहिँ छाडापन, यानि कि छाडापनले सच्चाइलाई, सत्यतालाई, पवित्रतालाई जित्नु भन्ने अर्थ निकोलाइटसको शिक्षाले देखाउँदछ। अब यो निकोलाइटस भन्ने को व्यक्तिबाट भयो हामीलाई थाहा छैन। जुन भए पनि यो निकोलाइटसले दिने शिक्षाहरू, मण्डलीभित्र ल्याएको टिचिङहरू चाहिँ बिब्लिकल थिएन। यिनीहरूले चाहिँ मण्डलीमा एउटा धेरै कुराहरू, पदको सिस्टमहरू ल्याउन थाले, विभिन्न पदवीका टाइटलका कुराहरू ल्याउन थाले, छुट्टै छुट्टै सिद्धान्तहरू, एउटा भौतिकवादको प्रोस्परिटीको टिचिङहरू ल्याउन थाले। यस्ता यस्ता कुराहरू मण्डलीभित्र आउन थाले अनि कति व्यक्तिहरूले चाहिँ यो शिक्षालाई फलो गर्न थाले। त्यसमा मण्डलीभित्र दुईटा समूह हमेसा हुने गर्दछ। एउटा चाहिँ प्रभुले बढाइ गर्ने समूह, जो विश्वासमा, पवित्रतामा, धार्मिकतामा स्थिर हुने समूह पनि छ। यतातिर त्यही मण्डलीमा एउटा समूह छ जो चाहिँ सांसारिक रीतिले सोचेर सांसारिक रूपमा बढ्नलाई पनि कोसिस गर्ने समूह छ। आज तपाईँ र म हाम्रो मण्डलीमा कुन समूहमा पर्दछौँ? प्रभुमा स्थिर भएर पवित्रतालाई, धार्मिकतालाई जोगाएर आफ्नो जीवनलाई रक्षा गर्ने मण्डली हामी छौँ, या यसै समयमा आफूलाई मन परे अनुसारको सोच्ने, आफ्नो मन परे अनुसार गर्न खोज्ने हामी भएका छौँ? प्रिय, प्रभुले दुईटै समूहलाई उहाँले निरीक्षण गर्दै हुनुहुन्छ।
राम्रो समूहलाई पनि उहाँले निरीक्षण गर्नुभएको छ र आफ्नो मनपर्दो कुरा गरेर त्यस संसार चल्ने समूहलाई पनि उहाँले वाच गर्दै हुनुहुन्छ। म अझै अगाडि बढ्दैछु। अब 16 देखि चाहिँ मेन आजको म मेसेज दिन चाहन्छु। 16 देखि 17 पदमा। 16 पदमा चाहिँ प्रभुले यहाँ एडभाइस दिँदै हुनुहुन्छ, यानि कि उनीहरूलाई अर्ती दिँदै हुनुहुन्छ। अर्ती के छ? यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। हेर्नुहोस्, प्रभुले भन्दै हुनुहुन्छ, एउटै मात्र अल्टिमेट हाम्रो लागि दिएको उपाय हो प्रभुको आशिष पाउनलाई, त्यो पश्चाताप। जुनसुकै, no matter what kinds of situations we are facing, the Bible tells us, the Bible requires us to be repent before the Lord. प्रभुको अगाडि पश्चाताप गर्नको लागि बाइबलले हामीलाई यही भनिरहेको छ। अहिले हामी सबैजना ठुलो एउटा महामारीको चपेटामा छौँ। हामी कति दिन भइसक्यो बाहिर, घरबाट बाहिर निक्लिन पाएका छैन, अझै 3 हप्तासम्म निक्लन पाउने पनि छैन, कर्फ्यू लगाइएको अवस्था छ। अनि यो समयमा यही प्रभुको आवाज छ, पश्चाताप गर, नत्र त म चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग युद्ध गर्नेछु, लडाइँ गर्नेछु। भनेपछि यहाँ अर्को एउटा खुसीको कुरा चाहिँ प्रभु चाँडै आउँदै हुनुहुन्छ। याद गर्नुहोस्, अघिदेखि मैले तपाईँलाई फोकस गराएको मण्डलीमा दुईटा समूह छ। एउटा चाहिँ प्रभुले बढाइ गरेको समूह छ, प्रभुले तारिफ गरेको झुन्ड छ। अर्को एउटा झुन्ड छ जोहरू चाहिँ आफ्नो मन खुसीमा जिउने झुन्ड छ। भनेपछि अब प्रभुको आगमन चाहिँ यो दुवै झुन्डको लागि यसले असर पार्नेछ। प्रभुको वचनमा स्थिर रहेर प्रभुले तारिफ गरेको झुन्डको लागि चाहिँ प्रभुको आगमन आशिषको रूपमा हुनेछ। हालेलुया। आफूलाई पवित्रतामा राखेर धार्मिकतामा जिउने व्यक्ति, विश्वासमा स्थिर हुने व्यक्ति, निरन्तर प्रभुको फलो गर्ने व्यक्तिको लागि प्रभुको आगमन आशिष ठहर्नेछ। तर यहीँ छ जो बालामको शिक्षालाई मन पराउने, जो निकोलाइटसका शिक्षालाई मन पराउने, यानि कि आफ्नो खुसीमा, आफ्नो भलाइको, आफ्नो स्वार्थतालाई हमेसा लिएर अगाडि बढ्न खोज्ने समूहको लागि चाहिँ प्रभुको आगमन खतराको सङ्केत हो। त्यसकारण प्रभुको आगमन एउटा झुन्डको लागि आशिष हुनेछ। It will be blessing for them, those who are living in a righteous way. तर अर्को समूहमा चाहिँ जोहरू प्रभुको बदनाम गरेर प्रभुको नाउँलाई विरोध गरेर जिउँदछ, उनीहरूको लागि चाहिँ यो श्राप हुनेछ। भनेपछि आज यहाँ जाँच्नुपर्ने कुरा तपाईँको र मेरो लागि चाहिँ प्रभुको आगमन के ठहर्नेछ, आशिष या श्राप? येशूले भन्दै हुनुहुन्छ, म चाँडै आउनेछु। Jesus is coming soon. के तपाईँ र म आज तयार छौँ? Are we ready? कुनै पनि बेला उहाँ आउन सक्नुहुन्छ। अहिलेको यो महामारी, यो लडाइँ, यो विपत्ति, यो चिन्हहरू, खतरा, जोखिमहरू, यो सबै हेर्दा प्रभुको आगमन धेरै नजिक छ। उहाँ ढोकामै हुनुहुन्छ। प्रिय, उहाँको आगमन तपाईँको र मेरो लागि के हुनेछ? तपाईँको र मेरो लागि यो आशिषको रूपमा साबित हुन सकेको होस्। हालेलुया। यदि प्रभुको आगमनलाई हामी आशिषको रूपमा देख्न चाहन्छौँ भने पश्चाताप गर्नु खाँचो छ। कुनै पनि कसुर, कुनै पनि कमी कमजोरी हाम्रो जीवनमा वास गर्न नदिउँ। अहिले हामी घरमा कोठाभित्र बसेको समयमा हुन पाओस् हामी प्रभुको आगमनको निम्ति तयार हुन सकौँ। हालेलुया। प्रभुले हामीलाई मौका दिइरहनु भएको छ। हेर्नुहोस्, म तपाईँलाई एउटा गुड न्युज भन्न चाहन्छु। हरेक नकारात्मक परिस्थितिमा एउटा सकारात्मक कुरा हामी देख्न सक्दछौँ। भनाइको अर्थ, प्रभुले हाम्रो बिजी सेड्युलबाट, हाम्रो लापरवाहीको जीवनबाट हामीलाई अहिले यसकारण घरभित्र थन्किएर बस्न लगाउनु भयो ताकि हामी प्रभुको आगमनको निम्ति आफूलाई तयार गर्न सकौँ। हालेलुया। कति राम्रो अवसर हामीले पाएका छौँ। हाम्रो परिवारको साथमा हाम्रो फ्यामिली एउटा रिलेसन अझै बलियो हुन सकोस्, प्रभुसँग हाम्रो रिलेसनसिप एकदमै बलियो हुन सकोस्। यो समयलाई हामी युटिलाइज गर्न सकौँ प्रभुको निम्ति। प्रभुको आगमन चाँडै छ। जब प्रभुको आगमन हुन्छ, बाइबल आफैले भन्दछ, तपाईँले पदहरू पछि पढ्नुहोला, म तपाईँलाई रेफरेन्सहरू दिँदैछु। यूहन्ना 5 अध्यायको 28 अनि 29 पदमा, यूहन्ना 5 को 28 र 29 र दानिएल 12 को 2 पदमा, यो दुईवटा पदहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, प्रभु जब प्रभुको आगमन हुन्छ, प्रभुको आगमनमा भिड उहाँको आगमन उठ्नेछ, बौरी उठ्नेछ। अनि त्यहाँ लेखिएको छ, त्यहाँ दुईटा समूहको बारेमा बताइएको छ। एउटा चाहिँ सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको लागि, कुकर्म गर्नेहरू चाहिँ मृत्युको पुनरुत्थानको लागि। यानि कि प्रभुको आगमन दुवै व्यक्तिहरूको लागि हो, तर एउटा व्यक्तिको लागि आशिष हुनेछ, अर्को व्यक्तिको लागि दण्ड हुनेछ। प्रभुले सेतो सिंहासनको न्यायमा उहाँले छुट्याउनु हुनेछ, धर्मी जनहरूलाई आफ्नो भण्डारमा उहाँले राख्नुहुनेछ, तर कुकर्म गर्नेहरू आफ्नो मतलबमा जिउनेहरूलाई उहाँले अनन्त आगोमा फ्याँक्नुहुनेछ। प्रिय, यो सत्य कुरा हो, यसलाई हामी हेलचेक्राइ नलिउँ, यसलाई हामीले कमजोर नठानौँ। प्रभु आउँदै हुनुहुन्छ। अनि यहाँ भनेको छ, उहाँको मुखको तरवारले लडाइँ गर्नेछु। अघि याद गर्नुभयो, प्रभुले आफ्नो परिचय दिँदा भन्नुभएको थियो, धारिलो तरवार, दुई धारे तरवार साथमा हुनेले भन्दछ। भनाइको अर्थ प्रभुको आगमनमा उहाँले न्याय गर्नुहुन्छ, उहाँसँग तरवार पनि छ। याद गर्नुहोस्, तरवार त्यसै लिइँदैन, जससँग तरवार छ उसँग अधिकार छ। अधिकार भएको व्यक्तिले हरेक कुराको हिसाब माग्ने छ। तपाईँको र मैले गरेका जीवनका हरेक क्षेत्रहरूबाट उहाँले हामीबाट हिसाब खोज्नुहुनेछ। प्रभुले तीनवटा कुराको हिसाब हामीबाट माग्नुहुनेछ। पहिलो चाहिँ हामीले बिताएको समयको। प्रभुले हामीलाई समय दिनुभएको छ, यो समयलाई हामीले कसरी उपयोग गर्दैछौँ। हाम्रो समय प्रभुको सेवाको निम्ति, असल काम गर्नको लागि, एकअर्कालाई उत्साह दिनको लागि, आशिषको कुराको लागि यसलाई हामी चलाउन सकौँ। दोस्रो चाहिँ हामीसँग भएका चिजबिजहरूको उहाँले हिसाब माग्नुहुनेछ। चिजबिज, प्रभुले हामीलाई धन सम्पत्ति, हामीलाई मान इज्जत दिनुभएको छ, यसलाई हामीले कतिको प्रभुको निम्ति हामीले उपयोगमा ल्याएका छौँ। प्रिय, याद गर्नुहोस्, अमेरिकामा, इटालीमा, चाइनामा धेरै धेरै बिलियनियर्सहरू, धनी धनी व्यक्तिहरू पनि मरेको छन्। उनीहरूले पैसा त धेरै कमाए, तर त्यो पैसा उनीहरूको लागि जब यस्तो बिमारी आयो केही पनि कामको भएन। प्रिय, म तपाईँलाई के भन्दैछु, हामीसँग भएको धन सम्पत्ति भन्दा पनि प्रभु ठुलो हुनुहुन्छ। यदि प्रभुको निम्ति हाम्रो चिजबिज, हाम्रो धन सम्पत्ति हामीले चलाउन दिँदैनौँ भने यो धन सम्पत्ति तपाईँले एकै मिनटमा पनि गुमाउन सक्नुहुनेछ। जो अहिले हाम्रो बिचमा हामीले सुनिरहेका छौँ न्युजहरूमा, स्पेन, इटाली धेरै धनी देशहरू, मिलिनियर्स, बिलिनियर्सहरू त्यस ठाउँमा छन्, तर उनीहरू आज मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्। प्रिय, हाम्रो पनि यदि हामी सोच्दछौँ धन सम्पत्ति छ, हामी सुरक्षित छौँ भनी सोच्दछौँ भने त्यो गलत हाम्रो धारणा हो। कुनै पनि चिजले हामीलाई बचाउन सक्दैन प्रभु बाहेक। ओके, तेस्रो उहाँले हिसाब माग्नुहुनेछ हामीसँग भएका खुबी र वरदानहरूको। प्रभुले पवित्र आत्माद्वारा हामीलाई नयाँ नयाँ वरदानहरू दिनुभएको छ। यदि यसलाई हामी प्रभुको सेवाको लागि, धेरै पटक वरदानहरू मान्छेले आफ्नो उन्नतिको लागि चलाउँछ, that's wrong. प्रभु वचनमा लेखिएको छ अरूलाई सेवकाई गर्नको लागि। आज हामीले हाम्रो ट्यालेन्टलाई के को लागि चलाउँदैछौँ? यो ट्यालेन्ट हाम्रो घमण्ड बढाउनको लागि, हाम्रो सफलता बढाउनको लागि होइन प्रिय, अरू कमजोरहरूलाई बनाउनको लागि हो। आमेन। त्यसकारण प्रभुले हिसाब माग्नुहुन्छ प्रभुको आगमनमा। होसियार बसौँ हिसाब बुझाउनको लागि। समयको हिसाब बुझाउनु पर्नेछ, धन सम्पत्तिको हिसाब बुझाउनु पर्नेछ र हाम्रो ट्यालेन्ट्सको हिसाबहरू हामीले बुझाउनु पर्नेछ। अनि 17 पदमा प्रभुले प्रतिज्ञा गर्नुहुन्छ, दुईवटा प्रतिज्ञा छ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सुरुमा हामीले हेरौँ पर्गाममको मण्डलीका दूतलाई यो लेख। माथि चाहिँ स्पेसिफिक एउटा मण्डलीको बारेमा बताइयो पर्गामम, तर अन्तिममा मण्डलीहरूलाई, यानि कि यो वचन पढ्ने र वचन सुन्ने हरेक मण्डलीहरूलाई प्रभु यो कुरा भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस्। जसको कान छ त्यसले सुनोस् भन्नुको अर्थ कान त सबैसँग छ, तर यहाँ भन्न खोजेको कुरा जसले प्रभुको वचनलाई पालना गर्छ त्यसले मात्रै यो कुरालाई सुनोस्। अन्यथा तपाईँ वचनको ज्ञान जानेर पाएर वचनको सत्यता बुझेर पनि यदि पालना गर्नु भएन भने यही वचन नै तपाईँको लागि न्यायको दिनमा बोल्नेछ कि तैँले फलानु डेटमा यो वचन सुनेको थिइस्, किन तैँले पालना गरिनस्। त्यसकारण प्रभुको वचनलाई हामी ख्याल ठट्टा लिन सक्दैनौँ। जब वचन सुन्नुहुन्छ यो पालना गर्नको लागि दिएको। अब प्रभुको वचनले के भन्दैछ? जसले सुन्छ, जसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही नयाँ भाग दिनेछु र त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। भनेपछि दुईवटा प्रतिज्ञा छ है, हरेक कुरा दुई दुईवटा आएको छ यहाँ। दुई धारे तरबार भएको प्रभु, मण्डलीको दुईटा असल कुराहरूलाई भन्ने प्रभु, अनि मण्डलीको दुईवटा दोषहरू देखाउने प्रभु, र अब यहाँनिर भन्दै हुनुहुन्छ दुईवटा प्रतिज्ञाहरू प्रमिस प्रभुले गर्नुभयो। एउटा चाहिँ जित्नेहरूलाई, फेरि जित्ने भनेको केलाई जित्ने? जुन कमजोरी देखाइएको थियो, जुन कुरामा पश्चाताप गर्नुपर्ने थियो त्यसमा पश्चाताप गरेर फर्कनेहरूलाई जित्नेहरू भनिएको छ। याद गर्नुहोस्, प्रभुको राज्यमा हार्नेहरूको केही काम छैन। हरुवा पार्टीलाई प्रभुले लिनुहुन्न, जित्नेहरू मात्रै प्रभुको राज्यमा चाहिन्छ। किन? किनभने येशू स्वयंले पनि आफ्नो युद्ध जित्नु भएको छ। हालेलुया। शैतानले सोचे प्रभुलाई क्रुसमा किला ठोकेर मारेपछि येशूको कहानी खतम भयो भनेर, तर उहाँ फेरि मृत्युलाई जितेर, शक्तिलाई जितेर, चिहानलाई जितेर उहाँ बौरी उठ्नुभयो। यसकारण उहाँ विजयी प्रभु हुनुहुन्छ। अनि आज त्यही प्रभु भन्दै हुनुहुन्छ, मलाई पनि जित्ने समूहहरू चाहिएको छ। पापमा हार्ने, शैतानसँग हार्ने, पापमा गिर्ने समूह उहाँको राज्यमा टिक्नेवाला छैन। आज तपाईँ र म कुनै पापमा गिरिरहेका त छैन, लडिरहेका त छैन। प्रभु भन्नुहुन्छ जित्नेहरूलाई प्रभुले पहिलो कुरा चाहिँ गुप्त मन्नाको केही भाग दिनेछु भन्ने प्रतिज्ञा गर्नुभयो। गुप्त मन्ना, यो मन्ना के हो? पुरानो नियममा जब इस्राएलीहरू मरुभूमिमा थिए, उनीहरूलाई 40 वर्षसम्म प्रभुले हरेक दिन स्वर्गबाट मन्ना जुटाउनुहुन्थ्यो। तपाईँले पछि यो रेफरेन्सहरू पढ्नुहोला, म तपाईँलाई वचनहरू दिँदैछु। प्रस्थान 16 अध्यायको 13 देखि तल पढ्नुभयो भने त्यहाँ इस्राएलीहरूलाई परमेश्वरले प्रतिदिन मन्ना दिनुभएको थियो। अनि लेखिएको छ, जबसम्म परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि अर्थात् कनान देशमा इस्राएलीहरूले आफ्नो पाइला टेकेनन्, त्यहाँ उब्जनी सुरु भएन, तबसम्म हरेक दिन परमेश्वरले यतिका लाखौँ जनसङ्ख्यालाई उहाँले प्रतिदिन मन्ना जुटाउनु भयो, खाना जुटाउनु भयो। प्रिय, हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ। आज पनि यो परमेश्वर तपाईँको र मेरो ख्याल गर्नुहुन्छ, किन तपाईँ र म उहाँबाट चुनिएका व्यक्तिहरू हौँ। God promises to meet our needs. परमेश्वरको प्रतिज्ञा यही छ कि हाम्रो सबै आवश्यकताहरूलाई उहाँले भेट्नुहुनेछ, पुरा गर्नुहुनेछ। He is able to meet our needs. हाम्रो खाँचोहरूलाई पुरा गर्नको लागि उहाँ तयार हुनुहुन्छ। इसरायलीहरू प्रतिदिन उहाँको स्वर्गबाटको खानाबाट तृप्त हुँदथे। अनि भजन सङ्ग्रह तपाईँले 78 अध्यायको 24 र 25 पदमा हेर्नुभयो भने यो मन्नालाई चाहिँ स्वर्गदूतहरूको रोटी पनि भनिएको छ। अब हामीलाई यो थाहा छैन स्वर्गदूतले खाना खान्छन् या खाँदैनन्, तर यही लेखिएको छ कि यिनीहरू चाहिँ स्वर्गदूतहरूको रोटी हो। यानि कि यो चाहिँ पृथ्वीको खाना होइन, स्वर्गको खाना हो, किन स्वर्गको परमेश्वरले यसलाई तयार पार्नु भएको छ। अब म तपाईँलाई आत्मिक कुरातिर लिएर जाँदैछु योसँग जोडेर। आज हाम्रो लागि स्वर्गीय खाना के हो? प्रभुको वचन हो। आमेन। येशूले भन्नुभयो यूहन्ना 6 अध्यायमा, तपाईँले पुरा 6 अध्याय पढ्नु भने त्यहाँ पाउनुहुन्छ, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ। पृथ्वीमा भएको रोटी खाने व्यक्ति फेरि भोकाउनेछ र नाश हुनेछ, तर मैले दिने यो रोटी खाने व्यक्ति कोही पनि नाश हुने छैन, त्योसँग अनन्त जीवन रहनेछ। प्रियो, जब हामी प्रभुको वचन खाँदछौँ, फेरि कुरा पालना गर्दछौँ, हामी कोही पनि नाश हुने छैनौँ। अनन्त जीवनसम्म पुर्याउने एकमात्र बाटो येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। उहाँ हामीलाई प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको प्रबन्ध कहिले पनि रोकिँदैन। प्रिय, एलियाको जीवनमा हामीले हेऱ्यौँ भने एलियाको समयमा लगभग 3.5 वर्षसम्म देशमा पानी नपरेकोले गर्दा अनिकाल भयो। दरबारमा पनि खानाको अनिकाल भयो। तर लेखिएको छ, परमेश्वरले आफ्नो चुनिएको भक्तजनलाई प्रतिदिन रोटी र मासु खिलाउनु भयो। फेरि त्यही समयमा एउटा विधवाको घरमा प्रभुले एलियालाई पठाउनुहुन्छ। एक्चुअली विधवाको घरमा यदि एलिया नपुगेको भएदेखि विधवा र उनको छोरा पनि नाश हुने थिए, किनभने उनीहरूसँग एक छाक खाना मात्र उनीहरूको अगाडि थियो। तर प्रभुले एलियालाई पठाउनु भयो, यानि कि प्रभुको भक्तजन जहाँ जाँदछ त्यहाँ आशिषलाई लिएर जाँदछ। हालेलुया। एलिया त्यो ठाउँमा गएको कारणले गर्दा त्यो घरमा फेरि मृत्यु देखिएन, भोकमारी देखिएन। प्रभुले त्यहाँ भएको अनाजलाई, त्यहाँ भएको पिठोलाई र तेललाई उहाँले रित्तिन दिनु भएन। तर विधवाले के गरेकी छिन्? उनीसँग भएको जे थियो त्यो उनले एलियाको अगाडि टक्र्याएकी छिन्। प्रिय, आज तपाईँसँग भएको कुरा प्रभुको अगाडि टक्र्याउनुहोस्, उहाँले तपाईँको भण्डार खाली हुन दिनुहुने छैन। हालेलुया। आजसम्म मैले यस्तो कुरा, यस्तो व्यक्ति देखेको छैन, भेटेको छैन, जसले भनेको मैले प्रभुलाई दिएको कारणले म गरिब भएँ। तर मैले यस्तो व्यक्तिहरू देखेको छु जसले प्रभुलाई दिन इन्कार गरेका छन्, उनीहरू जरुर गरिब छन्, उनीहरू दरिद्र बनेका छन्। प्रिय, जति हामी प्रभुलाई दिँदछौँ त्यति हाम्रो फलिफाप हुनेछ, त्यति हाम्रो मनमा सन्तुष्टि आउनेछ। भनाइको अर्थ, गड्स प्रोभिजन्स are progressive. प्रभुको प्रबन्ध चाहिँ बढ्दै जाँदछ, यो प्रोग्रेसिभ छ। पहिला प्रभुले एलियालाई कागद्वारा खुवाउनु भयो, दोस्रोमा विधवाको घरद्वारा खाना खुवाउनु भयो, तेस्रोमा फेरि उनी त्यहाँबाट भागेर होरेब पर्वतमा पुगे, जहाँ चाहिँ स्वर्गदूतद्वारा खाना खिलाउनु भयो। स्वर्गदूतले उनलाई तातो आगोको भुङ्ग्रोमा सेकेका रोटीहरू खुलाए, जसले गर्दा बल पाएर उनी 40 दिनसम्म हिँडेर उनी अर्को ठाउँमा पुगेका छन्। प्रिय, आज अहिले विश्वको इकोनोमी धेरै क्राइसिस भइसकेको छ अनि लगातार बन्द भएकोले गर्दा खानेकुराहरू महँगो हुँदै गएको छ, सब्जीहरू नपाउन बन्द भएको छ, धेरै गरिबहरूको जीवन अस्तव्यस्त भएको छ। तर आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ प्रभुमा रहिरहनुहुन्छ भने प्रभु तपाईँको प्रबन्धकर्ता हुनुहुन्छ। हालेलुया। परमेश्वरको सप्लाई कहिले पनि बन्द हुने छैन। एउटा बन्द होला, अर्कोबाट उहाँले खोल्नुहुनेछ। त्यसकारण हामी आत्तिने छैनौँ। यो टफ सिचुएसनमा हामी डराउने छैनौँ, प्यानिक हुने छैनौँ। प्रभुले हामीलाई प्रबन्ध गर्नुहुनेछ। प्रभुले हाम्रो आत्मिक प्रबन्ध पनि गर्नुहुनेछ, शारीरिक पनि गर्नुहुनेछ। आमेन। शरीरको नरिसमेन्ट पनि उहाँले गर्नुहुनेछ, आत्मिक नरिसमेन्ट पनि उहाँले गर्नुहुनेछ। किनभने शरीरको भोजन पनि जुटाउने उहाँ हुनुहुन्छ र आत्माको भोजन प्रभुको वचन नै हो। स्वयं हामी प्रभुको वचनबाट नै आत्मिक रूपमा तृप्ति प्राप्त गर्दछौँ। अनि पछि गएर यो मन्ना के भयो भन्दाखेरि यर्मियाको समयमा बेबिलोनीहरूले त्यो देशलाई कब्जा गर्न खोजेको थियो। अनि प्रभुले हारूनलाई यही भन्नुभएको थियो, जुन मन्ना तिमीहरूले इसरायलीहरूले उजाड भूमिमा खाएका थिए त्यो मन्ना चाहिँ तिमीहरूले जुन सन्दुक इसरायलीहरूले बनाएका थिए त्यस ठाउँमा तिमीहरूले सुरक्षित राख्नु, किनभने जब पछि गएर तिमीहरूका नाति पनाति आउनेवाला जेनेरेसन्सहरूले सोध्नेछन्, त्यो बेला तिमीहरूले देखाउन सक्नेछौ कि परमेश्वरले कसरी हामीलाई मरुभूमिमा 40 वर्षसम्म खाना खिलाउनु भएको थियो। त्यसमा लेखिएको छ, यो मन्ना चाहिँ त्यो करारको सन्दुकभित्र राखिएको थियो, जहाँ चाहिँ हारूनको कोपिला लागेको लौरो राखिएको थियो र जहाँ 10 आज्ञाको शिलापाटी राखिएको थियो त्यहाँ यो मन्न पनि राखिएको थियो ताकि सुरक्षित होस्। तर जब यर्मियाको समयमा आउँदाखेरि बेबिलोनीहरूले यो देशलाई आक्रमण गरी, मन्दिरलाई आक्रमण गरी त्यहाँको चिजहरू सबै यो करारको सन्दुकहरू लुटेर लग्ने समय आयो। त्यो बेलामा यर्मियाले भनिन्छ, विद्वानहरूले यसरी भनेका छन् कि यर्मियाले चाहिँ त्यो मन्नलाई चाहिँ काहीँ लुकाएर राखे ताकि उनीहरूले त्यसलाई हात लाउन नपाउन्। अब एउटा गुड न्युज के छ, त्यो समयमा बेबिलोनीहरूले आएर त्यो मन्दिर भत्काए अनि त्यहाँ भएको चिज जलाइदिए, सबै कुरा नष्ट भयो। अब हामी यहाँ प्रकाशको पुस्तकमा पाउँदछौँ, त्यो बेलामा लुकाइएको मन्ना चाहिँ अब प्रभुको उपस्थितिमा छ। उहाँले भन्नुभएको छ, जसले जित्नेछ म त्यसलाई स्वर्गलोकमा भएको मन्ना खिलाउनेछु। हालेलुया। त्यसकारण प्रिय, हामी प्रभुको राज्यमा अनन्तको आशिषमा प्रवेश गर्न गइरहेका छौँ, जहाँ हाम्रो लागि तृप्त आशिष हामीले प्राप्त गर्नेछौँ, परिपूर्णको आशिष हुनेछ। बाइबलमा लेखिएको छ, स्वर्गमा कुनै पनि कुराको अभाव हुने छैन, कुनै पनि कुराको कमी हुने छैन। परमेश्वरले हामीलाई स्वर्ग देशमा भएको त्यो मन्नाबाट खिलाउने प्रतिज्ञा गर्नुभएको छ। के आज तपाईँ स्वर्गमा भएको यो मन्नाबाट खान तयार हुनुहुन्छ? यदि हो भने तपाईँले आफ्नो जीवनमा जित हासिल गर्नुपर्नेछ। आफ्नो जीवनमा तपाईँले जितलाई, विजयलाई सँगाली राख्नुपर्नेछ। हार होइन, पापमा लडेको जीवन होइन, पापमाथि विजय भएको जीवन प्रभुले अफर गर्दै हुनुहुन्छ। अनि दोस्रो लेखिएको छ, र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाहुनेले बाहेक अरू कसैले जान्दैन। आमेन। परमेश्वर हामीलाई एउटा सेतो पत्थर जो हाम्रो नाउँ लेखिएको छ त्यो हामीलाई दिँदै हुनुहुन्छ। सेतो पत्थरको विषयमा बाइबलमा अन्त कहीँ पनि लेखिएको छैन, यहाँ मात्र लेखिएको छ। जे भए पनि हामी यो बुझ्दछौँ, सेतो भन्ने अर्थ जुन सेतो जुन रङ छ, कलर छ, यो चाहिँ एउटा आशिषको कलर हो, एउटा सकारात्मक कुरा यसले देखाउँदछ। त्यो समयमा रोमी साम्राज्यमा जब पनि कुनै खेलहरू हुँदथ्यो अनि खेलमा जसले विजय हासिल गर्दथ्यो उसलाई चाहिँ सरकारले एउटा सेतो पत्थरमा उसलाई त्यहाँ चाहिँ के कुरामा विजय हासिल गरेको त्यो लेखेर उसलाई दिइने गर्दथ्यो, ताकि त्यो चाहिँ रहिरहोस्। सेतो पत्थरमा लेखेको कुराहरू हटेर जाँदैन, पत्थर बलियो हुन्छ। अनि त्यो समयमा कुनै विवाहहरूमा, उत्सवहरूमा ठुल्ठुला राजघरानाबाट कसैलाई निमन्त्रणा पठाइन्थ्यो भने त्यो बेलामा कागजहरूमा भन्दा पनि सेतो पत्थरमा लेखेर पठाइने चलन थियो त्यो समयमा। भनाइको अर्थ राजाको विवाह उत्सवमा बोलाइनेहरूलाई पनि सेतो पत्थरमा लेखेर पठाइन्थ्यो, नाम लेखेर। आज यही परमेश्वरले तपाईँलाई र मलाई यो सेतो पत्थरमा हाम्रो नाम लेखेर उहाँलाई हामीलाई स्वर्गको भोजमा, त्यो आत्मिक उत्सवमा बोलाउनु भएको छ। यसले भन्न खोजेको कुरा यही हो कि सेतो पत्थरमा नाउँ लेखिनेछ भन्ने कुराले चाहिँ विजयलाई देखाएको छ। यसले यो प्रुफ गर्दछ कि हामी प्रभुबाट बचाइएका समूह हौँ भन्ने कुरा त्यति बेला प्रुफ गर्नेछ। सेतोको उल्टा फेरि कालो हुन्छ है प्रिय, कालो पत्थर होइन जो चाहिँ शैतानसँग सम्बन्धित छ। सेतो पत्थर उहाँले हामीलाई दिनुहुन्छ जहाँ हाम्रो नाम लेखिएको हुनेछ। वाह, कति आशिषित कुरा छ। हाम्रो नयाँ नाउँ त्यस ठाउँमा लेखिनेछ। प्रभुले बाइबलमा धेरैजना व्यक्तिहरूलाई लिटरली नाम चेन्ज गर्नुभएको हामी पाउँदछौँ। अब्राहमलाई अब्राहम भन्नुभयो, साराईलाई सारा भन्नुभयो, याकुबलाई इसरायल भन्नुभयो। आज तपाईँको र मेरो पनि नाउँ प्रभुले परिवर्तन गर्नुभएको छ। शैतानले हाम्रो नामको अगाडि ट्याग लगाएको छ पापी भन्ने, तर प्रभुले भन्नुहुन्छ धर्मी भनेर नामको ट्याग बदल्नु भएको छ। हालेलुया। अनि हाम्रो धर्मीकरणको प्रमाण हुनेछ यो सेतो पत्थर जो हाम्रो हातमा मिल्नेछ। वाउ, कति उत्साहित कुरा छ। स्वर्गमा प्रभुले हामीलाई एउटा छुट्टै पहिचान हामीलाई उहाँले दिनुहुनेछ। अब उपरान्त कसैले हामीलाई दोष लगाउन पाउने छैन, किनभने प्रभुको प्रभुले नै हामीलाई प्रमाणित गर्दै हुनुहुन्छ कि यो समूह चाहिँ धर्मी समूह हो। बाइबलमा अरू ठाउँमा सेतोसँग जोडेर बताइएको छ, जस्तै सेतो वस्त्र भनिएको छ 3 अध्यायको 5 र 7 अध्यायको 9 प्रकाशकै पुस्तकमा तपाईँले टिप्नुहोला, पछि यसलाई पढ्न सक्नुहुन्छ। सेतो वस्त्रहरूको बारेमा लेखिएको छ पाउनेहरूको विषयमा 3 अध्यायको 5 र 7 अध्यायको 9। सेतो वस्त्र भन्नाले धार्मिकताको वस्त्र हामी बुझ्दछौँ। प्रभुले हामीलाई एउटा धार्मिकताको वस्त्र पहिराउनु भएको छ। अनि किन सेतो भन्ने शब्द आयो वस्त्र? किन सेतोमा चाहिँ जहिले पनि सानोभन्दा सानो कालो दाग लाग्यो भने पनि या अरू दाग लाग्यो भने पनि टाढैबाट त्यो देखिन्छ। अब उपरान्त क्रिस्चियनहरूको जीवनमा कुनै पनि दाग हुन सुहाउने कुरा होइन। पहिले हामी संसारमा हुँदा, कालोमा हुँदा जतिसुकै दाग भए पनि कसैले देख्दैन थियो र हामीलाई पनि मतलब हुँदैन थियो। तर अब चाहिँ हाम्रो वस्त्र चेन्ज भएको छ, हामीलाई सेतो वस्त्र पहिराइएको छ। यसको अर्थ यही हो कि अब यहाँ कालो दाग हुन पाउने छैन, यो टाढैबाट देखिन्छ। त्यसमा तपाईँ क्रिस्चियन हो भने अब तपाईँ होसियार भएर जिउनुपर्छ। तपाईँले धेरै कुराहरूमा सावधानी अपनाउनुपर्छ, खाने कुरामा, पिउने कुरामा, बोल्ने कुरामा, लगाउने कुरामा, हिँड्ने कुरामा, गर्ने व्यवहारहरूमा, किनभने कालो दाग चाहिँ टाढैबाट देखिन्छ है। दोस्रो चाहिँ सेतो घोडाको बारेमा लेखिएको छ प्रकाश 19:11 र 14 पदमा। अब त्यहाँ चाहिँ येशू ख्रिस्ट चाहिँ जब यस पृथ्वीमा दोबारा 1000 वर्षको न्याय गर्न आउनुहुनेछ, उहाँ चाहिँ सेतो घोडामा चढेर आउनुहुनेछ। त्यसको अपोजिट शैतान चाहिँ कालो घोडामा आउनेछ भनिएको छ। एन्टिक्राइस्ट चाहिँ कालो घोडामा सवार हुनेछ। तर हाम्रो प्रभु विजय हुनुहुन्छ। सेतोले विजयलाई देखाउँदछ। हाम्रो प्रभु चाहिँ सेतो घोडामा उहाँ सवार भएर आउनुहुनेछ, विजयलाई देखाउँदछ। अनि प्रकाश 20:11 चाहिँ सेतो सिंहासन भनी चलाइएको छ। सिंहासनको नाम सेतो सिंहासन, रातो या निलो या पहेँलो कालो भने चाहिँ सेतो, यो सबै छर्लङ्ग पार्ने सिंहासन। प्रभुको सिंहासनको अगाडि कुनै पनि कुरा लुक्नेवाला छैन, सबै कुरा त्यहाँ रिभिल हुनेछ। आज एक्सरे मेसिनले पनि देख्न नसकेको कुरा त्यो सेतो सिंहासनको अगाडि खुल्ला हुनेछ। अस्ति म एउटा पसलमा गएको थिएँ, त्यहाँ चाहिँ लेखेको थियो, तपाईँ ईश्वरको निगरानीमा हुनुहुन्छ। अक्सर पसलहरूमा, ब्याङ्कहरूमा, मलहरूमा, इभन आजकल घरहरूमा पनि गेटमा लेखिएको छ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। तर त्यो पसलमा अलि फरक लेखिएको थियो, तपाईँ ईश्वरको निगरानीमा हुनुहुन्छ। Actually it's a reality. आज यो संसारमा भएको हरेक कुरा परमेश्वरको निगरानीमा छ। उहाँले हरेक कुरालाई हेरिरहनु भएको छ। तपाईँको र मेरो लाइफको A to Z हरेक कुरा उहाँ जान्नुहुन्छ। त्यसकारण यो सिंहासनको अगाडि जब हामी खडा हुन्छ, यहाँ हामीले केही बोल्नै पर्दैन, सबै कुराहरू त्यहाँ भिजुअल आउट हुनेछ। किनभने यो सिंहासनको नाम नै हो सेतो सिंहासन। त्यसकारण प्रकाशको पुस्तकमा सेतो भन्ने शब्द एउटा चाहिँ सेतो पत्थर हामीले अलरेडी हेरिसक्यौँ, जसले चाहिँ यो प्रुफ गर्छ कि यिनीहरू मेरो जन हो, विजय पाएकाहरू समूह हो भनेर त्यसमा लेखिएको हुनेछ। दोस्रो सेतो वस्त्र पहिरिनेहरू, तेस्रो चाहिँ सेतो घोडामा सवार हुने प्रभु येशू, चौथो चाहिँ सेतो सिंहासनको न्यायलाई देखाउँछ जो अन्तिमको समयमा हुनेछ। त्यसकारण यहाँ अन्तिममा यही लेखेको छ, जो सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। वाउ, आमेन। र यहाँ धेरै रहस्यको कुरा छ, मैले धेरै समय लिइसकेँ यहाँ, मलाई थाहा छ, म सक्नेछु। अब पाउनेले बाहेक अरू कसैले जान्दैन भनेको के हो? यो एउटा अनुभव हो। It's a personal experience. भनाइको अर्थ मुक्ति हामीले पाएका छौँ, यो हामीले मात्रै जान्छौँ, अर्को व्यक्तिले हाम्रो मुक्तिको अनुभव जान्न सक्दैन। प्रभुमा हामी कति आनन्दित छौँ भन्ने कुराको अनुभव हामी मात्रै जान्दछौँ, अर्को व्यक्तिले जान्दैन। कुनै कुरा खाँदछौँ भने त्यसको टेस्ट खाने व्यक्तिलाई मात्रै थाहा छ, त्यसको मजा के छ भनेर नखाने व्यक्तिले हेरेर जान्दैन। भनाइको अर्थ यो सेतो पत्थर पाउने व्यक्तिले मात्रै जान्ने छ यसको आशिष के हो, यसको भ्यालु के हो, प्रभुलाई विश्वास गर्ने कुराको भ्यालु के हो भनेर नजान्ने, विश्वास नगर्ने व्यक्तिले जान्न सक्दैन।
आज एउटै कुरा म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईँ के आज प्रभुलाई चिनेको कारण, प्रभुलाई जानेको कारण तपाईँ आनन्दित हुनुहुन्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ? किन बाइबलले लेखेको जसले पाएको छ त्यसले मात्रै जान्दछ। हुन पाओस् हामीले पाएको कुरालाई हामी त्यसको मूल्य बुझ्न सकौँ। धेरै पटक शैतानले हामीलाई यस्तो अन्धो तुल्याएको छ कि हामीले के पाएका छौँ भन्ने कुरा नै हामीले जान्न सकिरहेका छैनौँ। मेरो आज तपाईँहरूको लागि यही प्रार्थना छ, पवित्र आत्माले तपाईँको समझलाई खोलिदिनु भएको होस् ताकि तपाईँले पाएको कुरा त्यसको भ्यालु तपाईँ जान्न सक्नुभएको होस्। प्रभुको भ्यालु के छ भन्ने कुरा तपाईँ जान्न सक्नुभएको होस्। प्रभुलाई धन्यवाद भएको होस्। अनि जतिजनाले यो वचन सुन्नुभएको छ प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि म चाहन्छु तपाईँले यो वचनहरू अरूहरूलाई पनि सेयर गर्नुहोस्, किनभने धेरैजनाले आज प्रभुको वचनहरू बुझ्न सकेको छैन। खास गरी प्रकाशको पुस्तकमा लेखिएका यी गहिरा कुराहरू कतिजनाले बुझ्न इच्छा हुँदा हुँदै पनि सकेको छैन। यदि तपाईँले सानो एउटा प्रयास गरेर अरूलाई पठाइदिनुहुन्छ भने उनीहरूको लागि पनि यो आशिष मिल्नेछ। May God bless you all. आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। आजको वचनको लागि प्रभुलाई धन्यवाद दिउँ। प्रभु हामीसँग बोल्नु भएको छ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको सुन्दर वचनको लागि। प्रभु, आज हामीले प्रकाशको पुस्तक 2 अध्यायको 12 देखि 17 पदसम्म पर्गाममको मण्डलीलाई दिएको सन्देशबाट धेरै प्रभु गहिरा र गुप्त कुराहरू, धेरै रहस्य र प्रकाशनका कुराहरू हामीले पायौँ। धन्यवाद दिन्छौँ पवित्र आत्मा, तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँले हामीलाई सिकाउनु भयो, हामीसँग बोल्नुभयो, यसको लागि धन्यवाद। हामीले अपनाउनु पर्ने कुरा, हामीले अभोइड गर्नुपर्ने कुराहरू हामी दिन प्रतिदिन गर्दै तपाईँमा अगाडि बढ्न सकौँ। र खास गरी प्रभु हाम्रा प्रियहरू जोहरू कठिनाइको समयमा हुनुहुन्छ, दुःख र कष्टको समयमा हुनुहुन्छ, प्रभु उहाँहरू प्रत्येकलाई तपाईँले सम्हालिदिनुहोस्। अनि विशेष गरी प्रार्थना गर्दछु हाम्रो विश्वासी जनहरूको लागि, उहाँहरू प्रत्येकलाई तपाईँले सुरक्षित गर्नुहोस्। तपाईँको वायदा यही छ, तपाईँको प्रतिज्ञा यही छ, त जहाँ गए तापनि म तेरो साथमा हुनेछु, जीवनको अन्तिम समयसम्म म तँलाई सम्हाल्नेछु। आगोबाट भएर जाँदा र पानीबाट भएर जाँदा पनि त्यसले तँलाई हानि गर्ने छैन, म तँलाई सम्हाल्नेछु, सुरक्षा दिनेछु भन्ने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। हाम्रो हरेक प्रियहरूमाथि येशू ख्रिस्टको नाउँमा म घोषणा गर्दछु, तपाईँको अनुग्रह प्रत्येकको जीवनमा रहिरहेको होस्। आज यो वचन सुन्ने हरेकलाई प्रभु तपाईँले विजय हुनलाई सहायता गर्नुहोस्। प्रभु हार्ने होइन तर जित्ने व्यक्तिहरू पश्चाताप गरेर फर्कनको लागि तपाईँले हरेकलाई त्यो प्रभु अनुग्रह प्रदान गर्नुहोस्। धन्यवाद गर्दछु सबै कुराको लागि। सबै महिमा र आदर प्रभु तपाईँ परमेश्वरलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद सुन्नुभयो, सबैलाई प्रभुले आशिष दिनुभएको होस्। God bless all.